तोड्ने विचार छ? प्रस्ताव गर्नु भएन? अब यो 3वटा गयो, 9वटा छ, 6वटा बाँकी नै छ, 3टा मात्र जहाँ गइसक्यो, अब बाँकी 6वटा छ। अर्को चाहिँ क्रोध हो। क्रोध, यदि तपाईले आफ्नो रिसलाई नियन्त्रण गर्न सक्नु भएन भने तपाई परमेश्वरद्वारा आशिषित हुन सक्नुहुन्न। आमेन। यदि तपाईले आफ्नो रिसलाई काबुमा राख्न सक्नु भएन भने परमेश्वरद्वारा पनि तपाई आशिषद्वारा भरिन सक्नुहुन्न। क्रोध भनेको त्यस्तो हो, रिस भनेको बेग्लै हो। क्रोध भनेको चाहिँ रिसभन्दा पनि 3 डिग्री माथिको। रिस उठिन्जेलसम्म चाहिँ मुरमुरिँदै बस्छ, तर क्रोध चढेपछि आँखा देख्दैन, अनि भरे ज्या रिसमा के गरी पठाएछु भन्ने हुन्छ। क्रोध आएपछि मुख छाडा हुन्छ, हात छाडा हुन्छ, खुट्टा छाडा हुन्छ, विवेक शून्य हुन्छ, अन्धकारले छोप्छ, नगर्ने काम गर्छ, नबोल्ने कुराहरू बोल्छ, अनि आफ्नो जीवनमा श्रापै श्राप ल्याउँछ। आज धेरै क्रिस्चियनहरूले पापको बन्धनबाट छुटकारा पाए तापनि यो क्रोधको बन्धनबाट छुटकारा पाएको हुँदैन। कति ठाउँमा क्रिस्चियन क्रिस्चियन कुटाकुट गरेर पास्टरलाई मिलाउन गाह्रो भइरहेको हुन्छ। कतिले त पास्टरले मिलाएको पनि मान्दैन र पुलिसमा जान्छ। एउटा जय मसीले अर्को जय मसीलाई कुटेछ हौ भन्छ। कति लाजमर्दो कुरा। प्रभुको बेइज्जत गर्छ। त्यो त भयो भयो, तर तपाईको आफ्नै पाउनुपर्ने आशिष त्यसले रोक्छ। कतिलाई क्रोध आउँछ? कतिलाई क्रोध आउँछ? आउँदैन? कमिलालाई त क्रोध आउँछ, चलाइदिएपछि चिल्दैन। सातचोटि कमिलाले कसो गरेर टोकेर खिल हानिदिन्छ, आत्था भनेर उफ्रिने गरे। मौरीलाई रिस उठ्छ मह चलाइदिएपछि। अब हामी मानिसलाई रिस उठ्दैन, क्रोध आउँदैन? दिदीबहिनीहरू जुम्रा कसरी मार्नुहुन्छ? ला नङपुरमा लगेर। हेर्नुहोस्, जब हामी क्रोधित हुन्छौँ हामीले पाउनुपर्ने आशिष हाम्रो जीवनमा आउँदैन। म पनि क्रोधित मान्छे थिएँ एक जमानामा, एकदम रिस्सा मान्छे थिएँ। मैले मेरो जीवनमा परमेश्वरको आशिष मैले रोकेँ। परमेश्वरले रोक्नु भएन, उहाँले निरन्तर बगाइराख्नुभयो, तर मेरो जीवनबाट आशिष मेरो जीवनसम्म आइपुगेन, त्यो तर्किएर गयो। किन? क्रोध भन्ने त्यो पापले मेरो जीवनमा त्यो आशिष आउन दिएन। मैले पछि थाहा गरेँ किन म आशिषित हुँदिनँ, किन मेरो जोरीपारी आशिषित हुन्छ, अरू क्रिस्चियन पास्टरहरू आशिषित हुन्छ, किन म हुँदिनँ। म थाहा गरेँ क्रोध एउटा पाप रहेछ जसले मेरो जीवनमा आशिष आउन दिँदैन। त्यस कारणले मैले आशिष दाबी गर्थेँ, प्रभु म यो आशिषको घोषणा गर्छु, यो गर्छु, त्यो गर्छु, तर कोही पनि आउँदैन। किनभने त्यो आउँछ तर क्रोधले त्यसलाई मेरो जीवनमा आउन दिँदैन। आज यो हाल चर्चमा धेरै क्रिस्चियनहरूको छ, कति यहाँ बस्नेहरूको पनि होला त्यस्तो। रिसले गर्दाखेरि तपाईँको आशिष तपाईँको जीवनमा आउँदैन। याकुब 1:20 भन्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। तपाईँ र मेरो रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। धार्मिकता नआएपछि आशिष आउँदैन। कलसी 3:8 तर अब तिमीहरूले पनि यो सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली सबै त्याग, सबै त्याग। यहाँ बेलबारीमा धेरै अगाडि एउटा लिम्बू पास्टर थियो, बोल्दाखेरि जम्मै बोली पठाउने, प्रचार गर्दै पो अलि जोसमा आउने बित्तिकै संसारमा बोलिने शब्दहरू सब मुखबाट निकाली पठाउने। आर्मीको, इन्डियन आर्मीको हवलदार रहेछ, उता पल्टनमा चाहिँ उसले केटाहरूलाई खेलाउँथ्यो अरे, अनि पल्टनको त्यो खेलाउने संसारभरको गाली उनीहरूलाई थाहा हुन्छ क्या, त्यो खेलाउने हवलदारहरूलाई। ऊ त्यस्तो हवलदार रहेछ। पछि विश्वास गरे पास्टर भयो, अझै बानी छोडेको रहेन रहेछ। अनि मेरो एउटा साथी कता कताबाट घुम्दै त्यहाँ पुगेछ। वचन त मजाले दिन्छ, तर जोस चलेपछि पाडे गाली दिन थाल्दो रहेछ शैतानलाई। अनि भरे आएर सक्यो। अनि पास्टर बाबु वचन एकदमै राम्रो थियो, पावरफुल थियो, तर त्यो अस्ति अस्तिको कुरा गर्नु हुँदैन हौ। अनि उसले चाहिँ हौ त्यति त हामी लिम्बूको बाउदर हो बाउदर भनेछ। लिम्बूको बाउदर हुँदैन त्यस्तो। अनि हामी संसारमा थियौँ, त्यो हाम्रो बाउदर हुँदैन। त्यो हाम्रो मुखबाट के गर्नु पर्दो रहेछ? के सबै त्याग, सबै त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली सब त्याग, झुक्किएर पनि नल्याऊ। किनभने क्रोधले हाम्रो सम्मानमा बाधा ल्याउँछ। हाम्रो सम्मानमा हामीलाई मानिसहरूले मान्छन् भने पनि हाम्रो क्रोध देखेर मानिसहरूले यो कस्तो खालको मान्छे रहेछ हामीलाई थाहा गर्छ। क्रोधले हाम्रो आशीर्वाद रोक्छ। किनभने हितोपदेश 27:3 भन्छ, ढुङ्गा गह्रौँ हुन्छ, बलुवा वजनदार हुन्छ, तर मूर्खको उत्तेजना त्यो दुवैभन्दा अझ गह्रौँ हुन्छ। क्रोध मूर्ख मान्छेको उत्तेजना हो। उत्तेजित भएपछि त्यसले जे पनि गर्छ, मान्छे मार्नु पनि बेर गर्दैन। यदि यस्तो कुराहरू हामीसँग छ भने हाम्रो आशिष हाम्रो जीवनमा आउँदैन। आमेन। हामी विश्वासीलाई सुहाउँदैन त्यो कुरा। येशूले भन्नुभयो, कसैले एउटा गाला हिर्काइदियो भने अर्को गाला थाप। क्रोधी मान्छेले थाप्न सक्छ? यी गाला यहाँ हात आइपुग्दा अर्को पड्काइसकेको हुन्छ। किन? यो मेरो पाउँदर हो। किन? आत्मरक्षा गर्ने मेरो पाउँदर हो। तर येशूले भन्नुभयो, एउटा गालामा हिर्कायो भने अर्को गाला थापिदियो, सतायो भने प्रार्थना गरिदेऊ, होइन? खेदो गर्यो भने आशीर्वाद देऊ भन्नुहुन्छ। त्यसको मतलब के हो? क्रोध नगर। क्रोध गर्यो भने तिम्रो आशिष रोकिन्छ भन्नु खोज्नु भएको हो। त्यसकारणले हामी हरेकले हाम्रो क्रोधलाई नियन्त्रणमा ल्याउँ। नियन्त्रणमा। जब रिस उठ्छ, प्रभु मलाई प्रेम गर्नुहुन्छ, प्रभु तपाईँ रिसाउनु भएन, उहाँको वचन दाबी गर्न थाल्नुहोस्। हामी अर्को छौँ अभिलाषा। म भरे अब हामी चाहिँ सँगै गर्नेछौँ। अभिलाषा। यदि हामी हाम्रो जीवनमा अभिलाषामा जिउँछौँ, अभिलाषा भनेको के हो त? डिजायरहरू, नभएको कुराको छँदैछ तर अझै धेरै बनाउन खोज्न, छँदैछ तर अझै थप्ने लोभ हो त्यो डिजायर। अनि त्यसले चाहिँ के गर्छ त? आफ्नो शरीरलाई, आफ्नो देहलाई खुसी राख्ने अभिलाषा हो। एक जोर जुत्ताले भइरहेछ, 5 जोर थप्ने होला, होइन? एउटा प्यान्टले भइरहेछ, 5वटा थप्ने, साडी भइरहेछ थप्ने। कहिले अभिलाषा, वान ओपन अनदर, एउटा माथि अर्को। हेर्नु, अभिलाषा, विभिन्न कुराको अभिलाषा। अभिलाषाले पनि हाम्रो आशिष रोक्छ। अभिलाषा भनेको चाहिएको भन्दा ज्यादा चाहना। अभिलाषाभित्र लोभ लुकेको हुन्छ, तिर्खा लुकेको हुन्छ, भोक लुकेको हुन्छ। यसले पनि के गर्छ? हाम्रो आशिष रोक्छ। बाइबलमा भन्छ, कहिले नअघाउने अभिलाषा वा कसलाई हुन्छ? मृत्यु र च्यानलाई हुन्छ। बाइबलमा हितोपदेश 27:20 भन्छ, मृत्यु र विनाश कहिले तृप्त हुँदैन, मृत्यु र च्यान कहिले अघाउँदैन, न त मानिसको आँखा नै सन्तुष्ट हुन्छ। आँखा लोभी मन पापी भन्छ नि, आँखा कहिले अघाउँदैन अरे। अनि यो अभिलाषाले हाम्रो आशिष रोक्छ। अभिलाषा हामी लिनु हुँदैन। अभिलाषाको बदला हामी सन्तुष्ट रहन सिक्नुपर्छ। सन्तुष्ट, विश्वाससहितको सन्तुष्ट नै आशिषित हुन्छ।
अनि अर्को इन्कार। यो इन्कार कस्तो भन्दाखेरि हामीलाई मानिसहरूले इन्कार गरेको हुन्छ विभिन्न विभिन्न कुरामा। यो इन्कार एउटा दुष्ट आत्मा हो। अनि इन्कारले के गर्छ भने, जस्तै हाम्रो छिमेकीहरूले हामीलाई विभिन्न कुरामा इन्कार गर्छ, विभिन्न कुरामा सहभागी गराउँदैन हाम्रो साथीभाइहरूले। त्यसले के गर्छ त, उसले हामीलाई इन्कार गर्यो, तर त्यो हामीभित्र त्यो इन्कारलाई हामीले स्वीकार गऱ्यौँ भने हामी पनि उनीहरूलाई इन्कार गर्न थाल्छौँ। अनि इन्कार हाम्रो एउटा देवता बन्न थाल्छ, एउटा हाम्रो मूर्ति बन्न थाल्छ। हामी मानिसहरूलाई इन्कार गर्न थाल्छौँ। अनि पछि गएर हामी असल कुराहरू इन्कार गर्छौँ। इन्कार पनि के हो त? आशिषको बाधा हो। जस्तै तपाईँहरूको विश्वासमा आउँदा कति आफ्नो आफन्तले तपाईँहरूलाई इन्कार गरे, अहिले पनि तपाईँलाई चसचस लाग्छ होला, तपाईँले कहिले पनि स्वीकार गर्नुहुन्न। त्यसले तपाईँको आशिष रोकिरहेछ। किनभने येशूले भन्नुहुन्छ तिमीहरू आफ्नो पिता जस्तै सिद्ध बन भन्छ। परमेश्वरले कसैलाई इन्कार गर्नुहुन्न। संसारले इन्कार गर्छ, यद्यपि परमेश्वरले इन्कार गर्नुहुन्न। उहाँलाई त्यो संसारको मान्छे घुँडा टेक्दै गयो भने परमेश्वरले स्वीकार गरिहाल्नुहुन्छ। परमेश्वरको डिक्सनरीमा इन्कार भन्ने कुरा छैन, उहाँ जहिले पनि स्वीकार गर्नुहुन्छ। किनभने एउटा मान्छेले इन्कार गरेर उहाँलाई केही असर पर्दैन। त्यो मन हामीमा हुनु पर्यो। कसैले हामीलाई इन्कार गर्छ भने तुरुन्तै क्षमा दिने। किनभने तिमीबाट मैले केही पनि लिनु छैन, केही पनि पाउनु छैन भने तिमीले इन्कार गर्दा तिमीले इन्कार नगर्दा मैले संसारै पाउने जस्तो किन मैले रिसाउने? क्षमा दिने। तपाईँलाई इन्कार गर्ने मानिसहरूलाई क्षमा दिने। इन्कारले हाम्रो आशिष रोक्छ। पहिले के थियो? अक्षमा थियो। त्यहाँदेखि दोस्रो के थियो? पोली खानुभयो कि क्या हो? हाँ, खुराउटेपन। तेस्रो के थियो? अनेक। चौथो क्रोध थियो। पाँचौँ अभिलाषा थियो। छैटौँ के रहेछ त? इन्कार। इन्कार के भने कसैले तपाईँलाई इन्कार गर्यो भने इन रिटर्न तपाईँ के गर्नुहुन्छ? इन्कार गर्नुहुन्छ। त्यसलाई बदलाको भावना पनि भन्छ। हामीले नगर्ने, क्षमा दिने। अनि अब हामी सातौँमा जाउँ, गलत प्रवृत्ति, रङ एटिच्युड। गलत प्रवृत्ति चाहिँ के गर्छ त? यो पनि आशिष रोक्नेहरूको समूहमा पर्छ, गलत एटिच्युड। अनि यसले त्यो मध्ये के के पर्नु सक्छ? घमण्ड हुनसक्छ, अनि स्वार्थ हुनसक्छ, अनि घृणा हुनसक्छ, अनि आफूलाई मै हुँ भन्ने, म पाइँ भन्ने भावना हुनसक्छ, अनि आफ्नै महिमा गर्ने, होइन, मैले त्यो गरेँ यो गरेँ, तिमीहरू त सुतिरहेको थियो नि, मैले त यो गरेँ, यस्तो किसिमको। अनि चाहना, यिनीहरूले हामीलाई एटिच्युड भन्छ। एटिच्युड मलाई लाग्छ राम्रो एटिच्युडको अर्थ जस्मिनले दिन सक्छ होला, किनभने पढे लेखेकोलाई थाहा छ what is attitude भन्ने कुरा। एटिच्युड नदेखाउ न हौ, एटिच्युड भन्छ, अलि गऱ्यो भने एटिच्युड नदेखाउ न भन्छ, होइन? उनीहरूलाई राम्रो आउँछ एटिच्युडको बारेमा, उनीहरूले बताउन सक्छ कलेज स्टुडेन्टहरूले। एटिच्युड हामी चाहिँ सामान्य बुझ्दाखेरि प्रवृत्ति, तर एटिच्युड प्रवृत्ति जहिले पनि नेगेटिभ फर्ममा, नकारात्मक रूपमा त्यसलाई बुझिन्छ। जस्तै तपाईँ कसैको घरमा जानुभयो, तपाईँले कसरी एटिच्युड देखाउँछ थाहा देखाउनुहुन्छ। यहाँ बस्नुहोस् न भनेर भुइँ देखायो भने होइन म त यहाँ त बस्नु सक्दिनँ, अलिकति कुर्सीमा बस्छु भनेर कुरा। यो भनेको एटिच्युड हो। एटिच्युडले हामी को हौँ, एटिच्युड हाम्रो लुगा जस्तो हो, हाम्रो लुगा जस्तो। एटिच्युडले हामी कस्तो छौँ देखाउँछौँ हामी प्रवृत्तिले। अनि प्रायः जस्तो खराब प्रवृत्ति, हामी क्रिटिसाइज गरिहाल्ने, अर्काको आलोचना गरिहाल्ने, होइन, अर्कालाई होच्याइहाल्ने, अर्कालाई कतिले सर्काइहाल्ने, होइन, एटिच्युड प्रवृत्ति। यसले पनि हाम्रो आशिष रोक्छ, यसले पनि हाम्रो आशिष रोक्छ। हामीले एटिच्युडबाट जहिले पनि। अनि एटिच्युड चाहिँ के हो?
अर्को चाहिँ हामीलाई पाप गर्ने हाम्रो अधिकार जस्तो सोच्छौँ, हैन? हाम्रो एटिच्युड के भने, जस्तै तपाईँलाई एउटा घरमा जानुभयो, राम्रो सत्कार भएन तपाईँलाई, अनि तपाईँ के भन्नुहुन्छ? अतिथि सत्कार गर्नुपर्छ नि भन्नुहुन्छ। किन राम्रो सत्कार भएन? त्यसको मतलब सत्कार खोज्ने तपाईँको राइट हो भन्ने लाग्छ तपाईँलाई, अनि अतिथि सत्कार गर्नुपर्छ नि, त्यो चाहिँ पाप गर्ने अधिकार भएको जस्तो तपाईँ कुरा गर्नुहुन्छ। एटिच्युड भनेको त्यो हो। त्यो डिफेन्सिभ हुन्छ, प्रोटेक्टिभ हुन्छ, आफ्नो अधिकार जस्तो लाग्छ तपाईँलाई, मलाई। अनि यसले पनि हाम्रो आशिष रोक्छ, आशिष रोक्छ यसले। एटिच्युड साह्रै खतरा हो। अब हाम्रो घरमा आयो भने, हाम्रो घरतिर आयो भने गोराहरू एटिच्युड देखाउनेले के भन्छ, हामी अमेरिकामा जुत्ता नफुकाली घरभित्र पस्छौँ, सट ड्याङ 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 पसिजान्छ। त्यो एटिच्युड हो। त्यसले चाहिँ के हुन्छ त, घरको मान्छेलाई हामीलाई तुरुन्तै केही पनि पोख्दैनौँ, तर भित्री चाहिँ यो कस्तो मान्छे रहेछ भन्ने हामी सोध्छौँ। उसको एटिच्युडले गर्दा हामी पनि फेला पऱ्यौँ। अब उसले चाहिँ देखायो, हामीले चाहिँ मनभित्र बोक्यौँ। तर एटिच्युड नदेखाउने गोराहरूले के गर्छ, जुत्ता लाएर आउँछ, यसो ढोकामा हेरेर चाहिँ जुत्ता फुकालेको देख्छ, अनि उसले पनि जुत्ता फुकाल्छ। त्यसको एटिच्युड के हो त? नम्र एटिच्युड। अनि त्यसले गर्दा यता हाम्रो मनमा पनि के आउँछ, हैत यसले त अर्काको कल्चर बुझ्ने रहेछ भन्ने हुन्छ। कतिपल्ट हाम्रो एटिच्युडले हाम्रो होसलाई पनि पापमा पार्छौँ। त्यसकारणले एटिच्युड विभिन्न कुराहरू हुन्छ, भनेको खराब प्रवृत्ति, खराब सोचाइ, त्यसमा जहिले पनि आफूलाई राइटमा फाइट गर्ने, नबिराउनु नडराउनु भन्छौँ नि हामी, त्यो डरलाग्दो कुरा हो। नबिराउने को हुन्छ? सबैभन्दा पहिले नबिराउनु नडराउनु भन्ने मान्छेले बिराइरहेको हुन्छ, घमण्ड गरिरहेको हुन्छ, मैले के गरेँ के गरेँ, नबिराउनु नडराउनु रहेछ। भित्री कहाँ बिराइरहेको हुन्छ कि त्यो चोरको खुट्टा काट भन्दा खुट्टा तानेको जस्तो। एटिच्युड डरलाग्दो हो। त्यस कारणले गर्दा यो एटिच्युडले हाम्रो आशिषलाई रोक्छ। एटिच्युडको नेगेटिभ पोजिटिभ के हो त? पोजिटिभ फर्ममा नम्रता, नम्रता होइन, ले डाउन your rights, आफ्नो अधिकार छोड। तिम्रो बस्ने अधिकार छ, आउनुहोस् तपाईँ बसिदिनुहोस्, छोडिदिने। तपाईँको बोल्ने अधिकार छ, तपाईँले नबोल्दा मान्छे बाँच्छ भने चुप बसिदियो, होइन? एटिच्युड जसले हामीलाई आशिष पाउनुबाट रोक्छ। अर्को कुरा जाउँ हामी क्रोध पनि गऱ्यौँ, अभिलाषा, इन्कार अनि गलत एटिच्युड। अनि अर्को हाम्रो आशिष रोकिने जटिल कुरा, व्यवहारिक कुरा। किन आशिष रोकियो? बिउ नछरेको कारण। यहाँ कतिजना खेती गर्नेहरू हुनुहुन्छ? खेती गर्नेहरू कोही पनि छैन क्या हो? एकजना काकी मात्रै रहेछ, अरू खेती गर्नुहुन्न? ल त्यसो भए कमसेकम सब्जी रोप्नु चाहिँ रोप्नुहुन्न? रोप्नुहुन्छ। सब्जी रोप्नको लागि बिउ छर्नु भएन भने सब्जी उग्छ कि? राति पकाम अर्काको उखालेर त रोप्नुहुन्न होला। मेरो भाइले गाउँमा दामी दामी रुखहरू रोप्यो, अनि ऊ इङ्ल्यान्ड गइगयो। पछि घुम्नु आउँदा त आफ्नो बारीमा एउटै रोपेको रुख छैन त, त्यो त अर्काको बारीमा पो छ ड्याममै, एउटा पनि छैन अरे। 100-150 रोपेको एउटै पनि छैन। रुद्राक्षको बोटहरू के केहरू त्यो त छिमेकीको बारीभरि पो छ अरे, आफ्नो त छैन एउटा। उसले रोपेर गयो, राति आएर उखालेर लग्यो। त्यसो त गर्नुहुन्न नि। हालेलुया। हेर्नुहोस्, बिउ नछरेको कारण हाम्रो आशिष रोकिन्छ। तपाईँको ब्याङ्क एकाउन्ट छ खाता, पैसा जम्मा गर्नु भएको छैन भने चेक काट्नु मिल्छ, एटिएम कोट्याउनु मिल्छ? ल हेर, किन त्यो जम्मा गरेको छैन? आज धेरै विश्वासीहरूले आशिष पाउँदैन, किन जम्मा गरेको छैन?
डिक्लाइन भनेर आउँछ। अनि मरिन्जेल 40 दिने फास्टिङ बस्छ, डाँडामा चढ्छ, उपवास बस्छ, आउँदैन त। किन? बिउ छरेको छैन। बिउ नछरेको कारण आशिष आउँदैन। हालेलुया। बिउ छर्न थाल्नुहोस् आशिषको लागि। किन? हितोपदेशक 11:6 किनकि यस जीवनको छोटो र अर्थहीन अवधिमा जो मानिसले छाया जस्तै बिताउँछ त्यसलाई के कुरा असल छ भने कसले जान्दछ र? त्यो मरिगएपछि सूर्यमुनि के हुन्छ भने त्यसलाई कसले भन्न सक्छ र? छोटो जीवन छ, कसलाई थाहा छैन। हामीले बिउ छरेनौँ भने हामीलाई के चाहिन्छ भन्ने कुरा थाहा गर्दैनौँ। शैतानले जहिले पनि हामीलाई बिउ छर्नबाट रोक्छ। शैतानले हामीलाई बिउ छर्न दिँदैन। हाम्रो अभाव र खाँचोहरू उसले हामीलाई अभाव र खाँचोहरूमा डुबाइराख्न चाहन्छ। उसलाई थाहा छ यसले बिउ छर्यो भने यसले आशिषको ढोका खोल्छ, आशिषको मूल खोल्छ भनेर सोध्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म जान्दिनँ किन नेपालमा कमै बस्छु। न्यू लाइफ गोस्पल चर्च हाम्रो 24 सालमा, 2024 सालमा हाम्रो मिसन बजेट 14 लाख रुपियाँ थियो। अनि हाम्रो विश्वासीहरूले त्यो 14 लाख करार गरेको थियो। अनि त्यो दशांशबाट होइन, भेटीबाट होइन, त्यो चाहिँ एक्स्ट्रा विश्वासीहरूले यो साल म यति सय दिन्छु, यति हजार दिन्छु, यति लाख दिन्छु भनेर उनीहरूले करार गरेको थियो। अनि हाम्रो मिसन डे, हिजो अस्ति मिसन डेको दिन त्यो 14 लाख पुरा भयो, बाँकी रहेन। अनि हाम्रो अगुवाहरूले, पास्टर अगुवाहरूले सरसल्लाह गरेर 25 सालको बजेट बनायो। अनि 25 सालको बजेट 17 लाख थियो। 24मा 4जना मिसनरी पठाउने, अनि यो साल 8जना मिसनरी पठाउने भनेर 17 लाखको बजेट भयो। अब विश्वासीहरूले के गरेछ, पुराले गरेको छैन, सायद अहिले भइसक्यो होला। पुराले नगरी नै जम्मा 17 लाख समथिङ 50 हजारको बजेट आयो। 17 लाख 50 हजार उठिसक्यो अब बजेटमा, प्लेज उठ्यो, अझै बाँकी छ। अनि कसरी यो मान्छेहरूले दियो होला? किनभने 24मा उनीहरूले बिउ छरेको कारण उनीहरूले आशिष आफ्नो जीवनमा महसुस गरे। त्यसकारण 25मा उनीहरूले 17 लाखभन्दा ज्यादा दिन तयार भए। अब मलाई गएपछि मात्र थाहा हुन्छ कि कति लाख उनीहरू विश्वासीहरूले बजेट दियो। त्यो दशांश भेटीबाट जाँदैन। New Life Gospel Church House of प्रेयरले दशांश भेटीबाट मिसनरीलाई सहायता गर्दैन। मिसनरीको अर्कै बजेट हुन्छ, अर्कै पैसा हुन्छ। त्यो विश्वासीहरूले फेथ प्लेज दिन्छ, त्योबाट उनीहरूले दिन्छ। मलाई लाग्छ त्यो 20 लाखै पुग्यो होला। 17 लाख चाहिएको त्यो 20 लाख बजेट। किन त्यो भयो त? किनभने उनीहरू 24मा दिँदा उनीहरू आशिषित भए, त्यसकारण उनीहरू 25मा दिन अझै जुर्मुराएर उठे। मान्छे एक लाख, ए, एक सय, सय, डेढ सय, सय होइन, डेढ सयदेखि 200को बिचमा आउँछन् विश्वासीहरू। तर उनीहरूले 17 लाख 50 हजारभन्दा धेरै दिएका थिए। अझै कतिले दिएकै थिएनन्, उनीहरू आएका थिएनन्। अब यो आउनेहरूले गर्दा मलाई लाग्छ 20 लाख पुग्यो होला। किन त्यो हुन्छ? उनीहरूले दिएको कारण, बिउ छरेको कारण उनीहरूले आफ्नो जीवनमा आशिष महसुस गरे। तपाईँहरू पनि आशिष आएको छ चाहनुहुन्छ भने बिउ छर्न थाल्नुहोस्। दशांश तपाईँको बिउ होइन। दशांश कहिले बिउ नभन्नुहोस्। दशांश तपाईँको चौकीदार हो। किन? आज्ञा पालन गरेको कारण दशांशले तपाईँको आम्दानी सुरक्षित राख्छ। दशांश तपाईँको घरको चौकीदार सोच्नुहोस्। दशांशले तपाईँको छोराछोरीहरूको सुरक्षा ल्याउँछ। दशांश तपाईँको खेतीपातीको चौकीदार सोच्नुहोस्। दशांशले तपाईँको खेतीपाती विनाश गर्ने किरा फटेङ्ग्रा सब हपार्छ। त्यहाँदेखि ठुलो दशांश केही पनि होइन।
दशांश तपाईँले आज्ञा पालन गरेको कारण आशिष पाउनुहुन्छ। अब भेटी तपाईँको बिउ हो, जसले जुन मनले छर्छ त्यो अनुसार उसले पाउँछ। अब तपाईँहरूले हात उठाउनुभयो, तपाईँहरू किसान हो, तपाईँले धानको पाँजा, पाँजा होइन पया, धानको पया भन्छ होइन, त्यो रोप्ने के भन्छ हौ, गाज, गाज होइन, गाज। तपाईँले यति यति फराकमा रोप्यो भने धान फल्छ? स्वाठिएर आउँछ तर फल्दैन, हौसिएर जान्छ। तपाईँले के गर्नु पर्यो? काठमाडौँमा के भन्छ, झिनो बाक्लो गावा, झिनो झिनो त्यो अलि त्यो मालिक चाहिँ छेउमा बस्छ क्या छाता ओढेर, झिनो बाक्लो गावा लाउनु है, झिनो बाक्लो गावा लाउनु नेवार हुन्छ, झिनो बाक्लो गावा लाउनु है भन्दै भन्दै दिन्छ। झिनो भनेको दुईटा धानको तर बाक्लो। अनि तपाईँले काठमाडौँमा धान पाकेर आउनुभयो भने आइरेट के भन्छ अर्को चिउरा खाने के को चिउरा भन्छ नि, आइरेट र के हो म बिर्सेछु, बोटमा पटपट फुट्ने गरी फल्छ। त्यो फलेको बेला तपाईँले पात मात्र माथि देख्नुहुन्छ, तल तल तपाईँले लोखर्केको पुच्छर जस्तो झरेको देख्नु धान। किन? त्यो झिनो मसिनो गावा, झिनो बाक्लो गावा मलिलो ठाउँमा। तपाईँले पनि आफ्नो भेटी कसरी रोप्ने तपाईँमा भर पर्छ। तपाईँले भेटीलाई आफ्नो तपाईँले बिउको रूपमा लिनुहोस्। तपाईँको बिउ जहिले तहिले 5 रुपियाँ मात्र भयो भने त्यसले 50 रुपियाँ फलाउँछ। एकजना मकैले एउटा घोगा भएको फलायो भने त्यो 300-400 दाना हुन्छ होला। तर तपाईँले 300-400 दाना छर्नु भएको छ भने बोक्ने नसक्ने गरी मकै फल्छ, हो कि नि त? अब तपाईँले मिसन भेटीमा दिनुभयो, त्यो तपाईँको बिउ हो। मिसन भेटीमा दिनुभएको छ, त्यसले आत्मा जित्ने काममा खर्चिन्छ, त्यो मिसनरीको यात्रामा खर्चिन्छ, त्यो मिसनरीहरूलाई सहायता दिनेमा खर्चिन्छ। अनि त्यसले धेरै धन्यवाद ल्याउँछ। हामी बाँच्यौँ फल्नाले गर्दाखेरि। त्यसलाई बिउ सोच्नुहोस्। गरिब दुखीलाई सहायता गर्ने, रोगी बिमारीलाई सहायता गर्ने बिउको रूपमा लिनुहोस्। बिउ छर्नुभयो भने के हुन्छ त? तपाईँको रोकिएको आशिषको ढोका खोलिन्छ। आमेन। अनि हामी अर्को ठाउँमा जाउँ। अर्को धन्यवादी। हामी धन्यवादी हुनुपर्छ। धेरै मान्छे धन्यवादी हुँदैन। जब हामी धन्यवाद दिन थाल्छौँ, परमेश्वरले हामीलाई दिएको आशिषको ढोका खोलिन्छ, बाधा हट्न थाल्छ। हामीले धन्यवाद दिन थाल्नुपर्छ। लुका 14 अध्यायको 17 अध्यायको 14-19 कोडीहरू छ त्यहाँ, बिमारीहरू, एउटा फर्केर आउँछ धन्यवाद दिन। 10-9 जना हराए, म जान्दिनँ तिनीहरूको कोडी फर्केर आयो कि क्या हो क्या बिमार, किन एउटा कोडमा त निकै चम्केको देख्छौँ हामी। किन? उसले धन्यवाद दिएर सदाको लागि निको भयो। जब हामी धन्यवाद दिन्छौँ, आशिषको बाधालाई हाम्रो जीवनबाट हटाउँछौँ। किन? हामी धन्यवादी छौँ। हामीले पाएको हरेक कुराको लागि धन्यवाद हुनुपर्छ। हाम्रो पास्टरको लागि धन्यवाद हुनुपर्छ। हाम्रो विश्वासीहरूको लागि धन्यवादी हुनुपर्छ। हरेक मानिसको लागि हामी धन्यवादी हुनु। जब धन्यवाद दिन थाल्छौँ, हाम्रो आशिषको बाधा हटेर जान्छ। अन्तिममा इमान्दारिता एकदम महत्त्वपूर्ण कुरा हो। हामीले पाएको हरेक आशिषको हामी इमान्दार हुनुपर्छ। मैले पाएँ मेरो पैसा, मैले जे गर्दा पनि हुन्छ, होइन। हामीले पाएको सबै कुराको हामीले लेखा बुझाउनुपर्छ। तपाईँले पसिना बगाएर दिनमा 10 घन्टा काम गरेर पाएको पैसाको पनि तपाईँले लेखा बुझाउनुपर्छ। किनभने त्यो तपाईँको जीवनले साटेको हो, अनि तपाईँ प्रभुको जन हो। अनि प्रभुले तपाईँको रुपियाँ पैसा काम नलाग्ने कुरामा खर्च भएको चाहनुहुन्न। तपाईँले कसैलाई रक्सी खानको लागि पैसा दिन सक्नुहुन्न।
होइन त? तपाईँले पाएको पैसाको तपाईँ लेखा तपाईँले बुझाउनुपर्छ। त्यसको मतलब के हो त? हार्ट अफ सिन्सियरिटी, एकदमै इमान्दारिता, सच्चरित्रता तपाईँ र मेरो आशिषको बाधा हटाउने अन्तिम कुरा हो। हामी सच्चरित्रता हाम्रो जीवनमा हुनुपर्छ। आमेन। यी कुराहरू यदि तपाईँले अपनाउनु निर्णय गर्नुभयो आज, अर्को शनिबार तपाईँसँग गवाई हुनेछ परमेश्वरले तपाईँको लागि के गर्नुभयो भन्ने कुरा। यदि आज तपाईँले चोखो मनले पश्चाताप गरेर निर्णय गर्नुभएको छ भने यो हप्ता नै तपाईँको अल्झिएर हराएको पैसा फर्केर आउँछ। जसले दिने अब यसले फर्काउँछ भनेर आशै मार्नु भएको थियो होला, तपाईँको ढोका ढकढकाउँछ, कहाँ हिँड्यो हो भन्दा होइन अस्तिको बाँकी नै मैले त दिनै सकेको थिइनँ, लिएर आएको। त्यति बेला आजको दिन सम्झिनुहुन्छ, परमेश्वर धन्यको हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ, मलाई आशिष दिन चाहनुहुन्छ, तर आशिष परमेश्वरले अलरेडी दिइसक्नुभयो ख्रीष्ट येशूमा। तर त्यो आशिष हाम्रो जीवनमा आउनको लागि हामीले पर्खालहरू निर्माण गऱ्यौँ। अनाज्ञाकारिताले, अभिलाषाले, अधन्यवादी भएर, बेइमानी भएर, क्षमा नदिएर हामीले पर्खाल निर्माण गऱ्यौँ। आज तपाईँले तोड्नु भएको छ त्यो पर्खाल, परमेश्वर तपाईँलाई आशिष दिनुहुनेछ। निरन्तरसँग तपाईँ लागिरहनुहोस्, असल कुरामा लागिरहनुहोस्, वचन पढिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। यस कुरा तपाईँले अपनाउनु भयो भने 40 दिने फास्टिङ नबसे तापनि अनि डाँडामा चढेर प्रार्थना नगरे तापनि तपाईँले आशिष पाउनुहुनेछ। कसैले तपाईँको आशिष रोक्ने छैन। मान्छेको पछि नकुद्नुहोस् आशिष पाउनको लागि। धेरै मान्छे फल्नाको पछि गयो भने आशिष पाउँछ भनेर, कोही पनि आशिषको पोको बोकेर हिँड्ने मान्छे छैन क्रिस्चियन। बरु तपाईँको भएको पनि लगी पो दिन्छ। हामीले यो गर्नुपर्ने, अलिकति दिनु पर्यो भनेर आशिष लिनु गएको उल्टै तपाईँको पर्स खोल्नुपर्छ। विशेष दिदीबहिनीहरू आशिष लिनु गएको अरे, आशिष दिइराखेर आउँछ। मान्छेको पछि कुदेर तपाईँले आशिष पाउनुहुन्न। हालेलुया भन्नुहोस् न। के कुद्ने बानी छ? चित्त दुख्यो भने माफ गर्नु होला, तर म ठोक्केरै भन्छु, मान्छेको पछि कुदेर आशिष पाउँदैन। प्रभुको दासको पछि कुदेर आशिष पाउँदैन। आशिष येशूको पछि हिँडेर पाउँछ। आशिष उहाँको वचन पालन गरेर पाउँछ। आशिष उहाँको आज्ञा पालन गरेर पाउँछ। मान्छेको पछाडि कुदेर कोही कोही दिदीबहिनी मरिन्जेल कुदेको देख्छु, कहाँ हिँडेको? उता गएको, किन हो? आशिष पाउनको लागि अरे। अब मेरो बसले फनक्क फर्किनुहोस् त, येशूको पछि हिँड्नुहोस्, वचन पालन गर्नुहोस्, आज्ञा पालन गर्नुहोस्, क्षमाशील हुनुहोस्, आशिष त्यहाँ आउँछ। मान्छेको पछि कुदेर एक दिन थाक्नुहुन्छ अनि तपाईँ बडबडाउँदै हिँड्न थाल्नु, फल्नाको पछि हिँडे आशिष छैन। मान्छेको पछि हिँड्नु आशिष। आमेन। परमेश्वरले तपाईँलाई केही दिनुभयो भने उहाँलाई धन्यवाद दिनुहोस्। प्रभुलाई महिमा होस्। सबैलाई जय मसीह।